दिनुपर्छ भनेर हाम्रो चाहिँ नेपाल सरकारले पनि निजी वनलाई चाहिँ विशेष महत्त्व दिएर कार्यक्रमहरू चाहिँ आउन थालेका छन् गत वर्षदेखि। र त्यही क्रममा अब म इलामको परिप्रेक्ष्यमा कुरा गर्न चाहन्छु। के छ भन्दाखेरि हाम्रो यो निजी वनसँग सम्बन्धित झापाबाट अथवा मोरङबाट काठमाडौँ काठ लैजानु पऱ्यो भने 100वटा बाटोमा चेकपोस्टहरू छन्। हेर्नुहोस्, वनको चेकपोस्ट छ, प्रहरीको चेकपोस्ट छ, हरेक चेकपोस्टमा चाहिँ अनि उसले चाहिँ उसका त्यहाँ अब बदनियतपूर्वक विभिन्न स्वार्थ पनि हुन सक्छन् चेकपोस्टमा बस्ने कर्मचारीहरूको। देश हाम्रै हो, समाज हाम्रै हो, यो लुकाउनु पर्ने कुरै छैन होइन। दुःख दिने नियतले पनि यो तेरो चाहिँ ट्रकमा के छ खोलेर हेर्छु भन्ने के भन्ने, ट्रक खोलेर ट्रकमा भएको काठ खोलेर हेर्ने भनेको कुरो त एउटा ट्रक एक ठाउँमा खोलेर हेर्ने भने एक दिन त्यहाँ जान्छ। हेर्नुहोस्, त्यसरी त तपाईँको चाहिँ काठमाडौँ पुऱ्याउनु पऱ्यो, सबै ठाउँमा त्यसो भन्ने भने त 2 महिना लाग्ने भयो। यो समस्यालाई कसरी निराकरण गर्ने भनेर सिल लगाउने प्रक्रिया सुरु भएको। तपाईँको चाहिँ स्रोतमा वन कार्यालयको कर्मचारीहरूले सिल लगाउने, उसलाई जिम्मेवार बनाउने, त्यहाँ त्यो लेखिएको कागजभन्दा बाहेक अन्यथा कुराहरू भयो भने त्यो कर्मचारी जिम्मेवार हुन्छ। उसले सिल गर्ने, सिल गरिसकेको चाहिँ बिचमा चाहिँ हेर्न नपाउने, हेर्न नमिल्ने, त्यसलाई चाहिँ एकैचोटि गरेर स्रोतमा के अरे डेस्टिनेसनमा यसको चाहिँ के भन्छ त्यहाँ तपाईँले दुइटै कुरा हो कि व्यवसायलाई पनि छिटोभन्दा छिटो काम चाहिएको छ होइन, उसलाई पनि 2 घन्टा रोकिनु भएको छैन होइन। तपाईँको कर्मचारी सीमित हुन्छ। अब एकै दिन तपाईँको चाहिँ एउटा वनको कर्मचारी, हाम्रो एउटा इलाका वन कार्यालय छ, एउटा इलाका वन कार्यालय धन्य धन्य अहिलेको चाहिँ एउटा गाउँपालिकादेखिको एरिया हेर्नुपर्छ कि झन्डै झन्डै त्यो एउटै गाउँपालिकामा 10 ठाउँमा चाहिँ काम भइराखेको हुन्छ, एउटा कर्मचारी कति ठाउँमा पुग्ने, त्यो हाम्रो व्यवहारिक समस्या पनि छ क्या। त्यो सिल पनि गरिदिनु पर्ने समस्या पनि छ, व्यवसायलाई चाँडै गरिदिनु पर्ने परेको छ, हामीसँग कर्मचारी पनि छैन। भनेपछि यो सबै कुरालाई मिलाउँदाखेरि कहिले कहिले चाहिँ आफू पाए परेको ठाउँमा चाहिँ यहाँ फलाना ठाउँमा ल्याइन्छ, म त्यहाँ गरिदिन्छु भनेर कर्मचारीले त्यसरी मिलाइराखेको अवस्था हो। त्यसलाई चाहिँ व्यवहारिक रूपमा मिलाएको, तर हामीले सकेसम्म चाहिँ स्रोतमै गर, गर्ने स्थलमै गर भनेर चाहिँ हामीले चाहिँ त्यसरी गराएको छौँ। जानुभयो कतिपय आफ्नो नगरपालिका गाउँपालिकामा जानुभयो, कुरो आइठे उठिसकेपछि के भयो भन्दाखेरि तत्कालै यसलाई चाहिँ अब लान दिउँ त कानुनले रोक्दैन भने किन रोक्ने, लान दिउँ भन्ने एउटा हाम्रो चाहिँ मौखिक छलफल भयो। हाम्रो चाहिँ जिल्ला समन्वय समितिको प्रमुखज्यू लगायत यसलाई चाहिँ आगामी हाम्रो चाहिँ जिल्ला वन क्षेत्र समन्वय समितिबाट अनुमोदन गराउने गरेर अहिले लान दिउँ न त, त्यो बैठक पनि बसालौँ न, बैठकबाट अनुमोदन गराउन लान दिउँ भनेर हामीले अहिले चाहिँ खोलेको अवस्था छ।
ए काटी खोलिसक्यो।
आफ्नो बारीबाट काटेर झापा पुऱ्याउनुको लागि प्रक्रिया कति सरलीकरण गरिदिने।
कहाँनिर हुनुहुन्छ भन्नु?
हुन्छ। कतिपय साथीहरू अझै आउने क्रममा हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ। र यो कार्यक्रममा आएर जुन ढङ्गले आफ्ना विषयवस्तुहरू राखिदिनु भयो त्यति महत्त्वपूर्ण।
मालापट्टिमा आउनु न यतापट्टि।
असहज हुने ठाउँमा पुग्नेको मूल्यको जुन डिफ्रेन्सेस छ त्यसलाई कम गर्ने, यो एकरूपता ल्याउने लगायतका विषयमा हाम्रो अगुवाई रहनेछ। र खास गरेर सिमल लगायतका निकासीका विषयमा म आफैले पनि जिल्ला समन्वय समिति र वन पैदावार व्यवसायी सङ्घको अध्यक्ष त्यहाँका पदाधिकारीसँग बिचमा अलिअलि कुराकानी गरेका थिएँ। त्यसलाई निर्णय भयो भनेर लगभग बाहिर आयो, तर प्रचार।